यो सिजनमा हिउँ परेर सेताम्मे हुने दोलखाका गौरीशङ्कर हिमाल लगायत अन्य हिमाल काला पत्थरमा परिणत भएका छन्। हिउँदे वर्षा नहुँदा दोलखाका हिमाली भेगमा हिउँ देखिन छाडेको छ। यसले पर्यटन व्यवसायमा समेत असर परेको छ। हिउँ परेपछि चहल पहल हुने दोलखाका होटलहरू यति बेला सुनसान छन्। कालिङचोक लगायत हिमाल क्षेत्रमा हिउँमा रमाउन आउने पर्यटकहरूले भरिभराउ हुने दोलखाका होटलहरू पर्यटक कुरेर बस्न बाध्य छन्।
अब उहाँहरूलाई त्यो भुलाउने, दुई चार दिन अल्मल्याउने गन्तव्यस्थलहरू थपिनु चाहिँ आवश्यक लाग्छ मलाई। त्यो भएकोले एउटा कालिन्चोक दोलखा भ्यू मात्रै नभएर त्यो सँगसँगै एक दुईवटा गन्तव्यस्थलहरू थपेर त्यहाँ अलिकति पर्यटकहरूलाई रोक्ने वातावरण बनाउनु।
अघिल्ला वर्षमा हिमपात हुनासाथ पर्यटकको ओहिरो लाग्ने दोलखामा यस वर्षको हालसम्म पनि हिउँ नपर्दा पर्यटक आउने वातावरण नबनेको कालिङचोकका होटल व्यवसायीको भनाइ छ।
जुन विगतको तुलनामा चाहिँ यो सिजनमा चाहिँ विशेष गरी जुन उद्देश्यका साथ आउनुहुन्थ्यो त्यो यसपालिको उद्देश्य अलिकति पुरा भएको छैन।
यो सिजनमा पर्यटकको पर्खाइमा बसेका होटल व्यवसायलाई घर भाडा तिर्न समेत हम्मे हम्मे पर्न थालेको छ।
अहिले सबै व्यवसाय नै बन्द गरेर पलायन हुने अवस्था छ। यस्तै अवस्था हो भने अब केही बेरमा, केही महिना पछाडि होटल व्यवसायहरू चाहिँ होटल छोड्दै विदेश पलायन हुने अवस्थामा पुगेको छ।
हिउँलाई मात्र लक्षित गरेर व्यापारको आश गरेर बसेका दोलखाका होटल व्यवसायीहरूले नयाँ नयाँ गन्तव्यस्थलको पहिचान गरिदिन स्थानीय सरकारलाई आग्रह समेत गरेका छन्।
उहाँहरूले अब आफू जनप्रतिनिधि भइसकेपछि सबै विषय विज्ञ चाहिँ आफू ज्ञानी छु, अरूले चाहिँ भनेको त्यस्तै हो भनेर उहाँहरूले आफ्नो मात्र प्लान गर्नुहुन्छ। विशेष गरी जुनसँग सम्बन्धित छ ती साथीहरूलाई सल्लाह गरेर अलिकति योजना तर्जुमा गर्नुभयो भने अलिकति राम्रो हुन्छ भन्ने।
जलवायु परिवर्तनको असरले हिमपात नहुँदा यसले पर्यटन व्यवसाय सँगसँगै खेतीपातीलाई समेत असर पारेको छ। मन्दिरा थापा, नेपाल टेलिभिजन, बागमती प्रदेश, दोलखा।